नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ शुभ प्रभात मिडिया युट्युब च्यानल। यदि तपाईँले शुभ प्रभात युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला। विश्वभर आजको अगस्त 29 तारिकलाई सम्झन पर्ने दिन। के के भए त विश्वभरमा महत्त्वपूर्ण घटना, यस विषयमा हामीले सामग्री तयार पारेका छौँ। विश्वभर आज कस्ता घटना भए त? धेरैजसो चासो र खास गरी प्रभावशाली मुलुकबीच राजनीतिक खिचातानी उस्तै छ। हङकङको आन्दोलन कम भएको छैन। उता बेलायतको सरकारको निर्णयबाट रुष्ट मानिस आन्दोलित बनेका छन्। अमेरिका र इरानबीच वार्ताको वातावरण अझै बनेको छैन। यस्ता प्रमुख विश्व घटना यहाँ प्रस्तुत गर्न खोजिरहेका छौँ। कश्मीरको निर्णय विरुद्धको मुद्दा सर्वोच्च अदालतको सुनवाई गर्ने। नयाँ दिल्ली कश्मीरको विशेष अधिकार खोज्ने भारत सरकारले निर्णय विरुद्ध परेको मुद्दा फैसलाको प्रक्रियामा छ। गत अगस्त 5मा नरेन्द्र मोदी नेतृत्वको सरकारले त्यस्तो निर्णय गरेपछि उक्त निर्णयमाथि 14वटा मुद्दा परेको छ। ती मुद्दाको सुनवाई आगामी अक्टोबर महिनाको पहिलो साता हुने तयारीमा छन्। सर्वोच्च अदालतले ती मुद्दामाथि सुनवाई गर्नेछ। भारतको संविधानको धारा 370 ले कश्मीर राज्यलाई विशेष अधिकार प्रदान गरेको थियो। भारतीय सञ्चार माध्यमका अनुसार जम्मू कश्मीरमा सबै क्षेत्रमा अझै सामान्य अवस्थामा हुन सकेको छैन। चिनिया सेना हङकङमा। चीनले आफ्ना हजारौं सेनालाई हङकङमा मार्च गराएका छन्। हङकङमा प्रदर्शनकारीको विशाल प्रदर्शनको तयारी भन्दा केही दिन अघि नै बिहिबार चीनले यस्तो गरेको हो। हङकङको समृद्धि र स्थानीय कायम गर्न चिनिया सेनाको भूमिका रहने भन्दै बेजिङले यस्तो निर्णय गरेको जनाएको छ। प्रदर्शनकारीहरूले कानुन र सैनिक कानुनको सम्मान गर्नुपर्ने चिनिया रक्षा मन्त्रालयका प्रवक्ता रेङ गोङकिङले बताएका छन्। तर हङकङ प्रशासनले आफ्नो सङ्कट समाधान गर्ने आफै सक्षम रहँदै आएको बताउँदै आएका छन्। मेक्सिकोमा बार हमला, 26 को मृत्यु, 11 घाइते। मेक्सिको सिटी पूर्वी मेक्सिको एक बारमा भएको हमलामा 26 जना मारिएका छन्, अरू 11 जना घाइते भएका छन्। यहाँका अधिकारीहरूका अनुसार कोट जाओ बाल्लासो बारमा अघिल्लो राति हमला भएको हो। आक्रमणकारीले के उद्देश्यले हमला गरेका हुन् भन्नेबारे जानकारी नभएको बताइएको छ, तर अनुसन्धान गरिरहेको अधिकारीले जनाएको छ। पाकिस्तानले गर्यो मिसाइल प्रक्षेपण। इस्लामाबाद पाकिस्तानले हालै मिसाइल प्रक्षेपण गरेको जनाएको छ। यहाँका सैनिक उच्च अधिकारी असिफ गफुरले यसबारे जानकारी गराएका हुन्। उनका अनुसार मिसाइल 290 किलोमिटर परसम्म जान सक्छ। बिहिबार मात्रै उक्त मिसाइल सफल परीक्षण भएको बताइएको छ। पाकिस्तानले यसअघि मे महिनामा ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको जनाइएको छ। अमेरिकाले आर्थिक आतंकवाद नरोकेकोसम्म वार्ता हुँदैन इरान। क्वालालम्पुर इरानले फेरि अमेरिकालाई वार्ताको लागि शर्त अघि सार्दै चेतावनी दिएका छन्। इरानी विदेश मन्त्री मोहम्मद जावद जरिफले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आर्थिक आतंकवाद नरोकेसम्म वार्ता नगर्ने बताएका छन्। अमेरिकाले लगाएको नाकाबन्दीलाई आर्थिक आतंकवाद भन्दै यो इरानी जनताको विरुद्धमा भएको उनको भनाइ छ। इरानी जनता विरुद्ध अमेरिका आर्थिक युद्धमा छन्, जुन युद्ध लाग्ने काम नरोकेसम्म यो हाम्रो लागि सम्भव हुने छैन। मलेसियाको राजधानी क्वालालम्पुर स्थित एक औपचारिक कार्यक्रममा जरिफले पत्रकारहरूमाझ यस्तो बताएका हुन्। जरिफले इरानले बैठकका लागि बैठक नचाहेको पनि बताएका छन्। बेलायतमा संसद निलम्बनको विरोधमा प्रदर्शन। बेलायतमा संसद निलम्बन गर्ने निर्णयपछि राजनीतिकर्मी र अभियन्ताहरू आक्रोशित भएका छन्। बीबीसीका अनुसार लन्डनमा हजारौं मानिसहरू सडकमै उत्रिएर प्रदर्शन गरेका थिए। लाखौं हस्ताक्षर समेत सङ्कलन गरिएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले महारानी एलिजाबेथको स्वीकृतिसहित बुधबार मात्रै संसदको अक्टोबर 18 सम्मका लागि निलम्बन गरेका छन्। विपक्षी दलका सांसद र अन्य अभियन्ताकर्मीहरूले भने यस्तो निर्णयको चर्को आलोचना गरेका छन्।
सेनाको आलोचना गरेको भन्दै फिल्मकर्मीलाई जेल सजाय। म्यानमारमा एक चलचित्रकर्मीलाई 1 वर्षका लागि जेल चलान गरिएको थियो। यहाँको सेनाको आलोचना गरेको भन्दै यहाँका सरकारले मिन हुइटल गुङ्कीलाई जेल सजाय सुनाएको हो। मिन यहाँको मानव अधिकारको चलचित्र महोत्सवका संस्थापक समेत हुनुहुन्थ्यो। सरकारले यस्तो निर्णयपछि अभियानकर्मीहरूले पनि विरोध जनाएका थिए। हवाई हमलाबाट यमनी सरकारी सेना 30 सिपाही मारिएका छन्। यमन सरकारले उक्त हमलाको दोष भने युएनलाई लगाएका छन्। अन्तर्राष्ट्रिय मिडियाका अनुसार अडेन जाँदै गरेको सैनिकहरूमाथि हवाई हमला भएको थियो। रोचक गतिविधि यति नै। हेर्दै गर्नुहोला शुभ प्रभात युट्युब च्यानल।